र फेरि पनि एकपल्ट मेरो युट्युब च्यानलमा स्वागत जनाउँदै र सम्पूर्णप्रति गुड मर्निङ अनि खम्नेमा भन्दै र आजको भिडियो चाहिँ के को लागि बनाउन चाहेको भन्दाखेरि तपाईँलाई सरप्राइजै राख्न चाहन्छु। तपाईँले भरे याद पाउनु नै हुनेछ र तबसम्मको लागि चाहिँ भिडियो तपाईँले हेर्दै गर्नुहोला। ल, यहाँ चाहिँ हाम्रो पुल बिजनबारी गोक समष्टि सभासद दादा यो हाम्रो गोक्टो जिपी अन्तर्गत पदेङ र रोयङको बिचमा चाहिँ यहाँनिर पहिरो गएको छ। यसको इन्क्वायरी गर्नु आउनु भएको छ। यहाँनिर लाइन लाइन पर्छ नि त यहाँ। पहिरो चाहिँ यस्तो डेन्जर गएको छ। ल।
हाम्रो यो गोक्टु जिपी अन्तर्गत पर्ने यो रयङमा यो सानो एउटा रोडको साइट जुन केही वर्ष अगाडि, केही महिना अगाडि आएको पानीले यहाँनिर स्लाइड भएको छ रोड र यता अगाडिपट्टि यहाँ लप्ची बोटे भन्नेमा र यहाँनिर अलिकति अगाडिपट्टि पनि तीन साइडमा ड्यामेज भएको रोड थियो र हामीले विशेष रिक्वेस्ट गरेको थियौँ हाम्रो एरिया सभासद श्री भूपेन्द्र छेत्रीज्यूलाई र उहाँले हामीलाई यसरी हाम्रो सबै पब्लिकको र एज अ प्रधान अनि हाम्रो मेम्बर, उपप्रधान, हाम्रो सबै पब्लिकको हाम्रो विशेष माग र यो रिक्वेस्टलाई सुनेर उहाँ यसरी आइदिनु भयो र यो आज उहाँले हेर्नुभयो र भोलिदेखि यो काम सुरुवात हुने उहाँले वचन दिनुभएको छ र भोलि इन्जिनियर आएर यो जति पनि डिपिआर बनाएर यो काम भोलिदेखि सुरुवात हुनेछ। र यसमा विशेष हाम्रो जिपीको तर्फबाट, हाम्रो मेम्बरको तर्फबाट अनि हाम्रो सबै यहाँनिर सिनियर सिटिजन हुनुहुन्छ अनि हाम्रो जति पनि कार्यरत हाम्रो विशेष हाम्रो शाखाको प्रेसिडेन्ट हाम्रो सोमकुमार भुजेल र अन्य सबैजना यसरी उपस्थित हुइदिनु भएको छ र उहाँहरूलाई पनि विशेष म धन्यवाद दिन चाहन्छु र हामी सबैको रिक्वेस्टलाई हाम्रो विशेष एरिया सभासद सरले सुनिदिनु भएको छ र यो काम भोलिदेखि नै सुरु हुनेछ भनेर हामीलाई आश्वासन दिनुभएको छ र भोलिदेखि काम पनि सुरु हुनेछ। र यो यहाँबाट म यहाँको पब्लिकलाई यो पनि जनाउन चाहन्छु र सबैजनालाई यो रोडको एकदमै असुविधा भइराखेको थियो र अब भोलिदेखि बनिन्छ र तपाईँहरूले नसुर्ताउनुहोस्, तपाईँहरूले सुविधा पाउनुहुन्छ र सबैजना हामी मिलेर हाम्रो सबै यो कामलाई सक्सेस गराउनुमा तपाईँहरूले पनि हामीलाई सहयोग गर्नुपर्ने हुन्छ र तपाईँहरूले सहयोग गरिदिनुहोस् र हाम्रो तर्फबाट फेरि पनि म एकचोटि हाम्रो एरिया सभासदलाई धन्यवाद दिँदै म यहीँ राख्न चाहन्छु। धन्यवाद।